Krishna Radhe Krishna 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 Krishna।
Shri Krishna Govind।
होइन, यो गरेवाला मान्छेले चाहिँ सुनिहाल्यो।
ओम वनस्पतये शान्ति। दियोको पूजा हुन्छ, दियोको पूजा हुन्छ। दियो त्यो दिएको पहिला शुद्ध जल, पञ्चपात्रमा जल होला।
होइन, यो गरेवाला मान्छेले चाहिँ सुनिहाल्यो।
ती अवतार भगवानको नमस्कार। सिद्धि बुद्धि सहित महर्षि वेद व्यासलाई नमस्कार। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सम्पूर्ण द्वादशी तानि नामानि पठिष्यामि। विद्या हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते ते अङ्घ्रिं युगं स्मरामि। लाभस्तेषां जयतेषां कुततेषां पराजय येषामिन्दिपरस्यामो हितश्चर धर हित योगेश्वर कृष्ण यत धर यत श्री विजयो भूति ध्रुवा नीतिर्मति मम हरण्या चिन्तायन्तो मां ये जना परिपासते।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare
फाल्टो फाल्टो भनेर आएछ।
Hare Krishna,
हाम्रा जुन पितृहरू हुन्छ उहाँहरू सबै यो पढ्दै गएपछि ती आफूलाई प्रमाण गर्दै गएर ती पल्टिँदै जानेछन् र पितृहरू मोक्ष हुनेछन्। यस अर्थले पूजा गर्नको लागि जानु होला।
Hare
सम्पूर्ण पितृहरूको त्यहाँ वास हुनेछ।
Hare Krishna, Krishna Krishna,
हाम्रा पितृहरू पितृ बुवा पूर्णबहादुर कुमार, हाम्रो कुमारी कुमार, काहीँ वृद्ध प्रपितामह, अमुक नाम अमुक अमुक नाम देवी सहित दर्शन बहादुर लक्ष्मी गोविन्दाय नमो नमः। ओम पितृभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। ओ सत्सङ्ग चक्र सत्रेण कुण्डलं सपीत वसं सरसी ओम श्री परमात्मने नमः। सम्पूर्ण पितृ नमः समर्पयामि। ओम विघ्नहर्ता गणेशाय नमः। सिद्धिविनायक नमस्ते। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम विष्णवे नमः। ओम विष्णु रराट विष्णु रज विष्णु कुम्भ विष्णु नमः।
Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare
Ganesh Bhaskar देवी शिव विष्णु पञ्च पञ्चायतन नाम पतिपञ्च देवता नमः समर्पयामि। शिव पञ्चायन देवताभ्यो नमः। ओम नमः शिवाय। शुद्ध जल चढाइदिनु। अब शिवजी उहाँ हुनुहुन्छ अनि शिवजीका सात गुणाहरूमा सात द्वारपाल हुनुहुन्छ, त्यहाँ पूजा गर्नु होला।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare
Shri Suryanarayan नमः, विघ्नहर्ता गणेशाय नमः, देवीभ्यो नमः, Ishan विष्णुभ्यो नमः, विष्णवे नमः।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare
अब शिवजीको इष्टरामको पूर्वपट्टि उत्तरपट्टिको भागमा Nandi भृङ्गी चतुष्षष्ठी योगिनीभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। समर्पयामि। ओम वासुदेवताका 84वटा देवताहरू उपासना छ। 84 भगवान भगवान
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare
अब गोरणीको सामानमा पूजा गर्ने होला। ऊ त गोरणीको सामान हो। ओ देव दाम काउरे कालिका देवीले, पूर्वमा मालिका देवीले, कालिका देवीले रक्षा गर्नुहुन्छ। स्थान जलेश्वर महादेव, मालिका देवी र जटेश्वर महादेव गया काशी त्यो उद्धार गरे तापनि तरेनन्। आखिरीमा आएर त्यो श्रीमद् भागवत लगाएर त्यही कारणले गर्दा उहाँको उद्धार भएको हो। त्यसै कारणले मेरो सिद्धि जस्तो अमुक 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 कथा निमित्त म तिमी उद्धार।
सबैलाई
सबैलाई माला लगाइ टिको लगाइ।
हातबाट पूजा गर्नु होला, हातबाट पूजा गर्नु होला।
यो बाटोमा सधैँ भइदिनु होला। मातरम। हरिओम तत्स, हरिओम तत्स, तत्स तत्स तत्स। ओम पुनन्तु मा देवजना पुनन्तु मनसा शक्तिले उद्धार पूजा निमित्त कर्मण्य भो ब्राह्मण। ओ स्वस्ति भवन्तो ब्रुवन्तो। ओम स्वस्ति स्वस्ति स्वस्ति। ओ स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्वे वेदा स्वस्ति न तार्क्ष्यो अरिष्ट नेमि स्वस्ति नो बृहस्पति दधातु। हरि ओम तत्स। अन्त्यस्यादि नवग्रहे सप्तः स्वरूपे एकः समस्त उद्धार पूजा निमित्त कर्मण भो ब्राह्मणा। ओम ऋद्धिं भवन्तो ब्रुवन्तो। ओम ऋद्ध्यन्त, ओम ऋद्ध्यन्त, ओम ऋद्ध्यन्त। वाचं कल्याणी मा वदामि देवः समस्त उद्धार पूजा कर्मण्य भो ब्राह्मणा। ओम शान्ति भवन्तु। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरि ओम तत्सद्देह। अब फुल लिएर प्रतिष्ठित दिँदा यमा पारन्तानो प्रतिष्ठित अस्मिन् नवग्रह मण्डले आवाहित सूर्यादि नवग्रह देवा सुप्रतिष्ठिता प्रजा भवन्तु। आवाहित सूर्यादि नवग्रहेभ्यो देवेभ्यो। दही चामल निकाल्नु पर्छ। अब प्रार्थना गर्नु होला। सूर्य चौध पतिन्द्र उच्च पदवी सन्मङ्गलं मङ्गला सद्बुद्धिं च बुधो गुरुच गुरुतां सुख सुखं संक्रमे राहुर्बाहुर्बलं तव सततं केतु कुलस्योन्नतिं नित्यं कृतिकरा भवन्तु मम ते सर्वे अनुकूलग्रह अनया पूजया सूर्यादि नवग्रह प्रियन्तं मम। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरि ओम तत्सद्देह। अब फुल लिएर प्रतिष्ठित दिँदा यमा पारन्तानो प्रतिष्ठित अस्मिन् नवग्रह मण्डले आवाहित सूर्यादि नवग्रह देवा सुप्रतिष्ठिता प्रजा भवन्तु। आवाहित सूर्यादि नवग्रहेभ्यो देवेभ्यो। दही चामल निकाल्नु पर्छ। अब प्रार्थना गर्नु होला। सूर्य चौध पतिन्द्र उच्च पदवी सन्मङ्गलं मङ्गला सद्बुद्धिं च बुधो गुरुच गुरुतां सुख सुखं संक्रमे राहुर्बाहुर्बलं तव सततं केतु कुलस्योन्नतिं नित्यं कृतिकरा भवन्तु मम ते सर्वे अनुकूलग्रह अनया पूजया सूर्यादि नवग्रह प्रियन्तं मम। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरि ओम तत्सद्देह। अब फुल लिएर प्रतिष्ठित दिँदा यमा पारन्तानो प्रतिष्ठित अस्मिन् नवग्रह मण्डले आवाहित सूर्यादि नवग्रह देवा सुप्रतिष्ठिता प्रजा भवन्तु। आवाहित सूर्यादि नवग्रहेभ्यो देवेभ्यो नमः। दही चामल निकाल्नु पर्छ। अब प्रार्थना गर्नु होला। सूर्य चौध पतिन्द्र उच्च पदवी सन्मङ्गलं मङ्गला सद्बुद्धिं च बुधो गुरुच गुरुतां सुख सुखं संक्रमे राहुर्बाहुर्बलं तव सततं केतु कुलस्योन्नतिं नित्यं कृतिकरा भवन्तु मम ते सर्वे अनुकूलग्रह अनया पूजया सूर्यादि नवग्रह प्रियन्तं मम। अज्ञान।
श्री कृष्ण परमात्मा भगवानको, लक्ष्मीनारायण भगवानको, समस्त पितृहरूको, बारह मास्टर देवताको
यो ग्यास सक्यो के? यो ग्यास सकेपछि के गर्ने? मान्छेलाई भाले आयो।
सत्य सत्यधर्म तत्परा आत्मदेव पुरे तस्मै सर्ववेद विश्वराध शोध स्मार्ते शोधाय क्रियाधिकमा धर्म पनि सम्भव भएन। अनि पितृहरूलाई तार्नको लागि अब के गर्नुभयो त भन्दा 17 पुराण, पद्म पुराण, गरुड पुराण आदि आदि गरेका 17 पुराणहरू लेख्नुभयो। यो पुराणबाट पनि सम्भव भएन, पितृहरूलाई तार्न सकेन र अन्ततोगत्वा स्वयं भगवानका परम भक्त महर्षि वेद व्यासजीले आफू सरस्वती नदीको तट किनारमा रहेर अब के गरौँ कसो गरौँ, बहुत दुःख भयो। अब पितृलाई तार्न सकिएन, अब कसो गरौँ, कहाँ जाउँ, के गरौँ भनेर अनि महाभारत इतिहासको रचना गर्नुभयो। जब महाभारतलाई पञ्चम वेद भनेर भनिन्छ, जब यो पञ्चम वेद कस्तो त भन्दा अब यो पञ्चम वेद बन्यो। यो जो जसले जहाँ जसरी लगाए पनि, जसरी पढे पनि, जसरी सुने पनि हुन्छ, तर यो पञ्चम वेदबाट पनि सम्भव हुन सकेन। अब के गरौँ कसो गरौँ, हाताहुता चित्कार भयो महर्षि वेद व्यासजीलाई। र अब सरस्वती नदीको तट किनारमा अब कोही व्यक्ति आउँछ, बोलाउँछ, बोलाउनु हुँदैन, अब सुन्नु हुँदैन। अनि एक्लो हुनुभयो, अनि पागल जस्तै हुनुभयो। आफ्ना पितृहरूलाई तार्न नसकेपछि साह्रै मन दुख्यो, चित्त दुख्यो, आकुल व्याकुल हुनुभयो। र अन्तर्गत महाराज परीक्षित महर्षि वेद व्यासको कुटीमा देवर्षि नारदको आगमन भयो। अब महर्षि नारद गरेको वीणा बजाउँदै नारायण भगवानको नाम जप्दै नारायण नारायण जप गर्दै महर्षि वेद व्यासको कुटीमा नारदजीको आगमन भइसकेपछि नारदले हेर्नुहुन्छ अनि कुटी छ, महर्षि वेद व्यास हुनुहुन्छ, बोल्नुहुन्न, चाल्नुहुन्न, केही गर्नुहुन्न, को आयो को गयो केही मतलब नगरिसकेपछि अनि देवर्षि नारदले सोध्नुहुन्छ, हे महर्षि वेद व्यास गुरुदेव, हजुरलाई के भयो, किन बोल्न चाहनुहुन्न, हजुरको अनुहार किन मलिन छ, हजुरलाई के को चिन्ता पर्यो, कसैले कोपरूपी वचनको प्रहार गर्यो कि अथवा कसैलाई माग्ने जनलाई हजुरले चित्त बुझाउन सक्नु भएन कि के कारणले हजुरको मन अप्रसन्न भयो, यो कुरा भन्नुहोस् भनेर भनिसकेपछि अनि देवर्षि नारदलाई महर्षि वेदव्यासले भन्नुहुन्छ, हे गुरुदेव, मलाई त्यस्तो केही पनि भएको होइन। अन्ततोगत म के भयो त भन्दा मैले पितृहरूलाई तार्नको लागि यज्ञ लगाएँ। त्यो यज्ञमा अब अपौरुषी वेद पढे, त्यसले सम्भव भएन। षट्शास्त्र पढे अनि चार वेदको पनि मैले पढेँ, त्यसले पनि सम्भव भएन। शतपुराण लगाएँ, महाभारत इतिहासको रचना गरिसक्दा पनि पितृहरू तरेनन्। त्यसै कारणले मलाई यो मेरो चित्तमा व्याकुल व्याकुल मलाई भएको छ, मन अशान्त रहेको छ, यसै कारणले हो भनिसकेपछि ल ठिकै छ, त्यसो भए तपाईँको शास्त्र कस्तो छ हेरौँ भनेर महर्षि वेद व्यासजीका शास्त्रहरू सारा पुराणहरू देवर्षि नारदले हेर्नुभयो। हेर्दाखेरिमा यो पितृ तार्न सक्ने खालको यो पुराणै छैन, किनभने पितृ तार्नको लागि तीन तत्त्व चाहिन्छ। त्यो तीन तत्त्व भनेको तपाईँको शास्त्रमा छैन। एउटा शास्त्र पढ्यो, पल्टायो, त्यसमा हेऱ्यो, त्यो लगायो, दुई तत्त्व छ। अनि अर्को शास्त्रमा दुई तत्त्व पाइन्छ, अर्कोमा दुई तत्त्व। र कुनै शास्त्रमा पनि पितृ तार्न सक्ने शास्त्र नबनेको हुनाले यो काग तीर्थको शास्त्र बन्यो। त्यसै कारणले अब हजुरलाई म एउटा ज्ञान दिन्छु, त्यो गर्नुहोस् कि अब के त भन्दाखेरिमा अब तीन तत्त्व भनेको के हो त भन्दा अब तपाईँले भागवतको रचना गर्नु, त्यसमा तीन तत्त्व हुन्छ। भागवत भनेको भा भनेको भक्ति हो, भा भनेको भक्ति, व भनेको वैराग्य, भाग व भनेको वैराग्य, भक्ति ज्ञान र वैराग्यको माध्यमबाट त भनेको तारण तार्ने भएको हुनाले भागवतको रचना गर्नुहोस् भनेर अनि श्लोक लेखिदिनु भयो र श्लोक पढाइदिनु भयो। अनि चतुश्लोकी भागवतको रचना गराइदिनु भयो र जे जे काम गर्नु भन्नुहुन्छ त्यो मैले गरेको छु। अनि गुरुगत यो चौमासको यज्ञ सफल भइसकेपछि सकिसकेपछि गुरु यज्ञ सकियो, चौमास सकियो, गुरुहरू अनि के गर्छ भन्दा आज्ञा अनुसारले मन्त्र जप्ने गर्छ। अनि एक दिनको कुरा हो, त्योमा नै त्यो सर्पले आमाको खुट्टामा काज कर्म सबै गर्नको लागि अनुरोध गर्नुभयो र मैले पनि के गरेँ त भन्दा गरेको र आमाको मैले काज गरेको हुनाले आमा कहाँ जानुभयो त भन्दा आमा वैकुण्ठमा स्वर्गमा जानुभयो भन्ने कुरा सुनिसकेपछि मलाई बहुत हर्ष भयो, बहुत खुसी भयो। तर मलाई के भयो त भन्दा दुःख पनि भयो, हर्ष शोक पर श्री विष्णु श्रवणे परीक्षित भनेर भन्यो। परीक्षित नाम गरेका महाराजले के गर्नुभयो त भन्दा यो कुरा लगाउनु भयो। शब्द लगाएर नै उहाँ मोक्षगति प्राप्त गर्नुभयो। वैयासकी भनेका शुकदेव महाराजले यसको कीर्तन गर्नुभयो। कीर्तन गरेर नै उहाँ मोक्षगति प्राप्त गर्नुभयो। प्रहलाद स्मरणे प्रहलाद महाराजले त के गरियो भने भगवानलाई स्मरण गरेर सम्झना गर्नाले नै मोक्षगति प्राप्त गर्नुभयो भने कपिपति दास्य त्यो सौख्य अर्जुन, कपिपति भनेका हनुमानजीले रामचन्द्र भगवानको सेवा गर्नाले नै मोक्षगति प्राप्त गर्नुभयो भने त्यस्तै गरेर सौख्य अर्जुन, अर्जुन महाराजले त अर्जुनले भगवानलाई सौख्य भनेको साथीत्वको भावनाको नाता लगाएर सर्वात्मा सम्पूर्ण आफ्नो शरीरदेखि लिएर सम्पूर्ण दिनुभयो। त्यसै कारणले के गरेका छौँ, वन्दना पनि गरेका छौँ, कीर्तन पनि गरेका छौँ भगवानको भनेर स्वयं भगवानले आफ्ना भक्त भएकाहरूलाई बताउनु भयो भने यता पनि शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो भन्ने सम्बन्धको कथा यसैबाट विस्तार गरियो। हरिओम तत्सत। जय बोले विराट भगवानको, ईश्वर परमात्मा भगवानको, आजको आनन्दको, रानी पानी ग्रामको हरे नमः।
साय वासुदेवाय देवकीनन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। अब भागवत भनेको के रहेछ त भन्दा भक्ति, ज्ञान र वैराग्य रहेछ भन्ने कुरा बुझियो। त्यसैको माध्यमबाट तर्ने भएको हुनाले त्यसैलाई भागवत भनिन्छ। अब भनिएको छ कि भाष्य केले लगाउने, के किन लगाउने, र यो मनुष्यको चोला प्राप्त के त भन्दा त्यत्तिकै प्राप्त भएको छैन। 84 लाख जुनी नरकहरू पार चम्किलो,
कहिलेको डाइलग दिनुभयो कि भएन?
हजार चन्द्रमाको बिचतिर शीतल भएको, हजारौँ सूर्यको जस्तो तेज भएको, शक्ति भएको
यो पूजा सुनेन भने के हुन्छ भन्ने कुरो।
राम्रो हुन्छ, अपुरो हुन्छ काम गर्नु।
ठाउँ भएको, लोक भएको त्यो ठाउँ नै श्रीमद्
अनि
कृष्ण दाइलाई भन्दै यस्तो त अपुरै पूजा नसिधै अपुरैमा जानु भयो भने कुनै पनि महिना हुन्न भन्छ क्या हाँस्छन् बुढा।
भागवतको लोक हो। त्यो कसले भने त भन्दा गीयते सुखदा आदि सुखदेव नारद आदि ऋषि मुनिहरूले बताउनु भएको छ। त्यसै कारणले भने यो श्रीमद् भागवत शास्त्र वरिष्ठम सर्वशास्त्रेषु सबैभन्दा थाहा छैन, किनकि प्राणी भव चाहे क्षणभङ्गुर छ।
अब आउँछन् त, अब यहीँको लोकल कलाकार आउँदैछन्।
यो कहिले मरिन्छ, कोही जन्मिन नपाउँदै गर्भमा मर्दछ, कोही जन्मेर मर्दछ, बाल्यकालमा मर्छ, कोही किशोर अवस्था, कोही श्री अब यस्तै अब जवानी अवस्थामा कसैको मृत्यु हुन्छ, यस्तै यस्तै विभिन्न कसैको वृद्ध अवस्थामा मृत्यु हुन्छ। त्यसै कारणले यो भगवानको नाम सङ्कीर्तन गरेर भगवानको लोक प्राप्त गर्नु भनेको बहुत यो दिन नभनिकन जुनसुकै दिनमा पनि श्रीमद् भागवतको पाठ पारायण पूजा लगाएर यो मोक्ष गति प्राप्त गर्नुपर्छ।
निस्किन्छु भाउजू, अब
किनकि तथापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शनम। जय विनाश भगवानको, वाङ्मयमूर्ति भगवानको, आजको आनन्दको। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमार
गफ गरेर बस्नु न त्यही नि, त्यहाँबाट आउँछ।
कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री परब्रह्म परमात्मा भगवान कृष्णले आफ्नो अर्जुनजीलाई सखालाई के भन्नुभएको छ भन्दा नाम सङ्गीतम यस्य सर्वपापमनस्थम नमामि हरिं परमम। यस्ता परब्रह्म परमात्मा भगवानलाई अनि के भन्नुभएको छ त भन्दा हे बाबु, हे अर्जुनजी, अब तिमीले के गर्छ भन्को धर्ममा लाग्यो भने त्यो धर्म के हुन्छ त भन्दा अहिले त होला उसले महल बनाउला, घर बनाउला छ, त्यसै कारणले अरू कसैको नै सबैभन्दा श्रेय हो, कल्याणकारी हो। विगुण धर्म अनुष्ठित, यदि आचार्य धर्मलाई राम्रो लागेर जानु भनेको यो धाम परमं मम भनेर भगवान्ले भन्नुहुन्छ कि हे अर्जुनजी, अब यहाँ के भनेको छ भन्दा त्यो मेरो धाममा त्यो निरञ्जन अब निरन्तर त्यो केही छैन, त्यो बिन्दुमय धाम हो। त्यहाँ यस्तो छ कि न सूर्य छ, न चन्द्रमा छ, न अग्नि छ, त्यहाँ केही पनि छैन। तर हजारौँ हजारौँ न तद् भाष्यते सूर्य भनेको हजारौँ सूर्यको ताप त्यहाँ उज्यालो छ, त्यहाँ हजारौँ चन्द्रमाको शीतलता त्यहाँ प्राप्त पाइन्छ। न पावक त्यहाँ आगो छैन, तर केही चिजै पकाउनै पर्दैन, जे सम्झियो जे सोच्यो त्यही तत्त्व वस्तुहरू चाहिँ प्राप्त हुन्छ। त्यो मेरो धाम हो। यद् गत्वा नानुवर्तन्ते तद्धाम परमं मम। त्यो धाममा गइसकेपछि कोही निस्केर जानै पर्दैन। त्यो धाममा चाहिँ पुगिसकेपछि यो पृथ्वी लोकमा त्यो जन्म लिएर आउन पर्दैन। त्यो धाममा रहनु नै मेरो चाहिँ परम भक्त हो भनेर त्यसै स्वयं भगवान्ले अर्जुनलाई बताउनु भयो। र भगवान्ले भन्नुहुन्छ कि यो अब भनिएको छ स्वधर्मान परित्यज्य भनेको स्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्मलाई छोड र मसँग मेरै धर्ममा आऊ भनेर अन्तिममा स्वयं भगवान्ले भन्नुभयो कि यो मेरो धर्ममा आउनु नै सबैभन्दा ठुलो कुरा हो। किनकि मेरो धर्म आऊ, तिमीलाई सबै पापहरू मैले नाश गरेर स्वच्छ दिनेछु र तिम्रो उद्धार गर्नेछु, तिम्रो पितृ उद्धार गर्नेछु भनेर बताइदिएको छ। र यो शरीर मात्रै मर्ने हो, यो शरीर मर्छ, जसको कायक्रिया भएको छ त्यो नरकमा विभिन्न बाटोमा दुःख पनि पाउन सक्छ। जसको कायक्रियै भएन त्यसले चाहिँ मोक्षगति प्राप्त गर्न सक्दैन। त्यो सब यात्रामा आए त्यो सबै कुरा त्यो देखिरहेको छ, हेरिरहेको हुन्छ। अनि यति माथि आएर चाहिँ एक हात माथि आएर
खाना जन्मेकाहरू हो भनेको एउटा।
अनि सँगै आउँछ, अनि बाहिरै बस्छ। र हामीले विभिन्न कर्म।
चाहन्छु भनेर भनिसकेपछि अनि गोकर्णजीले सोध्नुहुन्छ, किन यो अन्याय भयो, यो पक्षपात भयो, म कथा भन्ने मलाई नलैजाने, यी श्रोताहरूलाई नलाने, त्यो धुन्धुकारीलाई मात्र हजुरले किन लानुहुन्छ भनेर विन्ती गरिसकेपछि सबै एकाग्र, कुनै अक्षर कुनै वचन कुनै नछोडिकन सुनेको हुनाले ऊ मोक्ष गति प्राप्त गरेको हो। उसैलाई हामी लान्छौँ, अरूलाई हजुरले फेरि पुनः कथा सुनाउनुहोस्, हजुरलाई पनि र अरू जनलाई पनि हामी पछि लिन आउनेछौँ भनेर यसरी किङ्किनी नाम गरेको विमानमा चढाएर त्यो धुन्धुकारीलाई पनि वैकुण्ठ लोक लगे भन्ने सम्बन्धको कथा स्वयं परब्रह्म परमात्मा भगवानले आफ्ना भक्त भएका महाराज परीक्षितलाई बताउनु भयो भन्ने सम्बन्धको कथा यसै अध्यायबाट विस्तार गरियो। हरिओम तत्सत्। जय बोले विराट भगवानको, आजको आनन्दको, धुन्धुकारीको, गोकर्ण महाराजको, व्यास ग्रन्थकर्ताको, वक्ताको, श्रोताको, समस्त पितृहरूको, वैदिक सनातन धर्मको अब बेलपत्र समात्ने बेला भयो।
Hare Krishna, Hare Krishna, Krishna Krishna,
लिदिनु होला, म बेलपत्र भन्छु, यसपछि आरती हुन्छ। गर्नुभएको भने पछाडि भनौँला अरूलाई, तपाईँहरू अगाडि आशीर्वाद गरिदिनु होला। ओम श्री गणेशाय नमः। ओम नमो भगवते नानागतं विभूषितं मदात्मकं जगतन्दनं जाति चम्पकपिलपत्रचितं पुष्पं तथैव कर्पूरखण्डोदरं ताम्रमनसा मया विरचितं भक्तपूर्वशेखर छतं तं योगिवन्दजनकं तारस्य निर्मलं वीणा विविधहलकरं श्री महादेव शम्भो नागेन्द्रहाराय त्रिलोचना नागेन्द्रहाराय त्रिलोचनाय पुष्पकरकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमः सन्तताय दिव्या देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। भुजगेन्द्रहारं सदा वसन्तं हृदयबिन्दे भवानी सहितं नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री दुःख हरण कष्ट हरण। ओम नमः शिवाय शम्भो। ल शिवजीलाई बेलपत्र चढाइदिनु होला, अरू चाहिँ फुलहरू चढाइदिनु होला, दुबो गणेशलाई चढाइदिनु होला।
हो के अरे, अब यहाँ भेट्दै भेटेन कि।
केशव तिम्रो जय जय तिमी जगतका मालिक। केशव तिम्रो जय जय तिमी जगतका मालिक। समुद्र मथनमा मुण्ड घसदा देवासुरको रखवाल भई हरि पिठोमा मन्दर ढाल्यो पसेर जलमा कछुवा भई। केशव तिम्रो जय जय तिमी जगतका मालिक। हिरण्य मार्यो जगत सुधार्यो नमाने अल्झी तथा परमै जलमा डुबेको पृथ्वी उतार्यो हरि उठा सुकर भई।
ल भजन गाउँदै हिँड्नु क्या, भजन गाउँदै ल।
ओम जय केशव तिम्रो जय जय जगतको मालिक।
अहिले गाउँछन्। ल ल ल।
तर त्यो दिनको चाँडो बिचरा फेरि आज चाहिँ भगवान्ले म हेर्छु भनेर छोडेर छु।
अनि?
दिदी।
यता भित्र राख्नु, अलि भित्र।
ओम हरि ओम तस तस तस।
जय हनुमान जय जय हनुमान जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान जय हनुमान।
प्रेम प्रतीति कपि भजे सदा करे उर ध्यान, तेहि के कारज सकल शुभ सिद्ध करे हनुमान।
श्री गणेशाय नमः।
श्री कृष्ण गोविन्द हरे।
भगवान परम धाम गइसकेपछि धर्म कसको शरणमा गयो भनेर भाव प्रश्नले नै त्यो भागमा समाप्त हुन्छ। अर्थात् भन्नुपर्दा भगवान्ले को अवतार लिनुभयो र के के काम गर्नुभयो भन्ने कुरा यसमा भगवान् अनि राजाले त्यो अवस्था देखिसकेपछि अब राजाले यक्षिणीको तिमीहरू म विरुद्धमा चाहिँ अब बस्नु पर्दैन, निरन्तर तिम्रो लागि भएको छ, अब मलाई तिमीहरू चाहिँदैन र तिम्रो भरमा म दिन सकिँदैन। अन्ततगत राजा परीक्षित दीनहीन भइसकेको कहिले आफ्नो भाइलाई पठाएर अनि त्यसरी जगतमाथिको तर्कमा पठाउनुभयो। आइसकेपछि राजा परीक्षितलाई अब छोड्नुहुन्छ। तिमीलाई के भयो भन्दा मलाई कार्तिकको दिनमा कसै नारीको कसैले भाइले
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा,
भनिसकेपछि अनि कथा आरम्भ गरियो।
स्वाहा,
यशोदा मैयाको अब साथमा छँदैछ, कोही पनि नभएको मौकामा अनि त्यसलाई लगी दुध पान गराई कृष्णलाई। अनि विशेष परमात्मा भगवान्ले अनि त्यो पुतनाको दुध पान गर्नुभयो। दुध सकिसकेपछि अनि भगवान्ले दुध पान गर्नुभयो। किन कुरा थाहा छ भन्दा अनि दुधमा स्तनमा समातेर दुध पान गर्दा गर्दा गर्दैमा त्यो अब धात्रीहरूको आफ्नो आमाले रानी भनेर भनिएको छ। तर महाराज परीक्षित यस्ता किसिमका स्वयंले उद्धवजीलाई भन्नुभयो, हे उद्धवजी, अब तिमी र म सँगै बस्न हुँदैन। सम्बन्ध एक्लै सबै बस्या, सँगै खाए, सँगै हिँडे, सँगै डुले, यस्तो प्राण बिहाको साथीसँग।
छुट्टिनु पर्दा कति बेलामा भगवान हजुर त जानुहुन्छ जानुहुन्छ, अब यी सारा प्राणीहरू भागवताको पढ्दैछ कृष्ण ए भएन तिनीहरूको कल्याण हुन्छ, मोक्ष गति प्राप्त हुन्छ, यसमा कुनै शङ्का लिनु पर्दैन भनेर स्वयं भगवान छुट्टिने बेलामा यो वचन भनिसकेपछि हेर्दै भगवानले पनि उद्धवजीलाई फर्किँदै हेर्दै जानुभयो। 16,100 रानीहरू त अब त्यहाँ बलको युद्ध भइसकेपछि वैकुण्ठतिर प्रस्थान गरेर यो ज्ञान भगवानलाई उनीहरूको अवस्थामा स्वयं परब्रह्म परमात्मा भगवानको यो दिव्य वाणीबाट अनि त्यही कथा श्रीमद् रूपी भने यस्तै गरेर धुन्धुकारी त्यस्तो अवस्थामा रहेको धुन्धुकारीलाई यही श्रीमद् भागवत चाहिँ फल फल्छ, त्यो फल नै मोक्ष फल हो। मोक्ष फल बताउनु भयो भने राजा परीक्षितको मृत्युको हकलाई कसैले रोक्न सक्छ? सक्दैन। स्वाभाविक कुरो यो चाहिँ नियमै हो। त्यसै कारणले छैन भनिकन 88,000 सनका ऋषिलाई बचाएको र शुकदेव स्वामीलाई यही कथा भनेर उद्धार गरिएको र उद्धार हुन्छ, यसमा कुनै शङ्का छैन। जो जसले यो कथा सुन्छ उहाँहरूका सबै पितृ र श्रीमद् भागवतको प्रभावको कारणले गर्दा सबै जनहरूको कल्याण हुन्छ।
प्रभुतः प्रबुद्धः सदा ईशान वरारोह सर्वविद्वानं
हरिओम हिरण्यगर्भ पूजाले अर्थ साध्य त्यहाँ। हरि हिरण्यगर्भ शान्ति शान्ति त्यो फुलमा जाउँ जान अब हरि अहम यसमा पूजा गर्नु। हरि अहम नारायण हो नमः। हरिओम तत्सत कुशा टुक्रो लिएर त्यो सबैलाई छिर्नु होला। हरिओम तत्सत हरिओम तत्स पाप अखल ग्रह विनाशम मनकान सिद्धार्थ श्रुति स्मृति वेदन फल प्राप्त निमित्तको मम पितृपिता प्रपितामह अबको श्रीमद् भागवत वेद पाठ विधि पाठ सहित यता लक्ष्य दान तथा तुलसी दान मध्ये हरिओम तत्स खोलेन।
आदौ दीपकलश पूजन पूर्वं तथा देवता पूजन पूर्वं श्रीमद् भागवत सम्पूर्ण पाठ कर्मणि पूजन पूर्वं यथाशक्ति वेद पाठ कर्मणि पूजन पूर्वं एक पाठ कर्मणि पूजन पूर्वं जाय सहस्र पाद अलिक पचौरी जाने। ल पहिला म
दाहिने जानु, हामी त्यही आउने कि
यो नानीहरू आउँछ यतै उठेर आउँछ। यो नानीहरू अहिले आउँछ। सबभन्दा अघि थिए यो मुना यो बाबु अब तिमीलाई
तीन पटक घुम्नु, तीन पटक घुम्नु है। भक्तजनों के संकट छिन में दूर करे, ओम जय जगदीश हरे। जो ध्यावै फल पावै दुख विनाशै मनका, प्रभु दुख विनाशै मनका। सुख सम्पत्ति धन आवै कष्ट मिटै तनका, ओम जय जगदीश हरे। माता पिता तुम मेरे सर्व हो की सखी, प्रभु सर्व हो की सखी। तुम बिन और न कोई दूजा बस करो भी सखी, ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तु अंतर्यामी, प्रभु तु अंतर्यामी। पार ब्रह्म परमेश्वर तुम सबके स्वामी, ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता, प्रभु तुम पालन करता। मैं मूर्ख फल पामी कृपा करो करता, ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। इस विधि मिलो दयामय मैं तुमको कुमति, ओम जय जगदीश हरे। दीनबंधु दुख हर्ता तुम ठाकुर मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ उठाओ द्वार करा तेरे, ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। पूजा कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं गोविन्दाय नमो नमः। माधवाय नमस्तुभ्यं नमो परमात्मस्वरूपिणे आनन्दाय नमस्तुभ्यं मायातीताय ते नमः। तुभ्यं मायिने विदसे नमः। नमोस्तु ते पराय नासिमा। अब दिनभरि पूजा गरियो, भगवान्हरूलाई हामीले बोलाएर राखियो, श्रद्धा भक्तिको साथ कर्म हामीले गऱ्यौँ। त्यसमा कुनै टुटफुट केही भएछ भने क्षमा प्रार्थी छ भनेर भगवान्लाई हात जोडेर प्रार्थना गर्नुहोला, हात जोड्नुहोला। अब क्षमा प्रार्थी, हे भगवान्, ओ हामीले जानेर अथवा नजानेर जे जस्तो रूपमा हामीले गऱ्यौँ, यसमा हजुर हामीले निम्न नै तरिकाले गरे तापनि त्यहाँ चढाइदिनु। कि अब आवाहन नजानामि नजान विसर्जन पूजन चाहिँ नजाने क्षमस्व परमेश्वर, मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर। काहीँ भक्ति पुगेन होला, काहीँ मन्त्र पुगेन होला, काहीँ सेवा भाव पुगेन होला, त्यसमा क्षमा प्रार्थी छु हजुर भनेर त्यहाँ चढाइदिनु।
कान्छा त्यो फुल र खाम दिनु।
खाइयो, धन्यवाद। यहाँभन्दा मिठो कसैले पनि दिँदैन।
थोरै पछि।
अहिले भाइ आउँछन् क्या आमालाई त लिएर। भरे एकैचोटि भाइसँग जानुहुन्छ। फुलको फेरि कर्तालाई लगाइदिनुहुन्छ, गुरुले सिकाइदिनु भाइले।
यही घर हो।
अहिले
ए बाबु एउटा तुसार लिएर पानी समात्नुहोस् त पहिला, अनि तुसार लिएर पानी समात्नुहोस्। भूतान्तर्गति हिमाचलन पार्श्वे बालगति स्वस्तिमां श्री पूर्णभूमौ पशुपति क्षेत्रे विक्रमवती बौद्धवतारे प्रथाय भूपाल सिंह होइन, भूपाल सिंह कर्ताय, भूपालजङ कर्ताय सपत्नी सहिताय। उसो भए शम्भु कुमार कर्ताय सपत्नी सहिताय। अनि कुनको पालो आयो?
विकास ढोकबहादुर, हरिबहादुर,
ल ल ल ल विकास कुमार कर्ताय सपत्नी सहिताय।
गौरव कुमार कर्ताय सपत्नी सहिताय। आमाको नाम
ए पूजा गर्दै रुँदै नगर्नु त।
गणेशको पूजा ओम गणनात्वा गणपति नवामहे गणपति नवामहे। अर्घम फल अर्घ राखिदिनु, तिर्खा राखिदिनु। ओम रामको अन्तपूर्ण फलदान चन्दन राखेर फुलपाती लिएर त्यो फल यथा फलम पितारमा प्रसिद्ध नाम सर्वदेव अग्निमम समारोह तीर्था जलम तीर्थको जल भनेर त्यही जल चढाइदिनु। पद्म तिलका क्षेत्र चढाइदिनु। ताम्बुलम पुञ्जफल अलैँची सुपारी भन्दा फुल राखिदिनु। यसलाई पनि समाज आलो भवते। कुलदेवता पूजन पूर्वम च पितृदेवता पूजन पूर्वम च सर्वत्र लिङ्ग सर्वत्र भटा पूजन पूर्वम छ। ल तिन छर्दै तिनपल्ट घुम्नु। ल दाहिनेतिर तिन छर्दै ल भजन गाउने गाउनुहोस्। नानी तिमी घुम्दैनौ? भाइले घुम्न त हुन्थ्यो नि, फुल चढाइदेऊ न, तिमी नखुवाउने। बिहान टिको लाउन आऊ भन्दा नि कता गयो कता गयो तिमी? अहिले त लाउने भए धावनी माराउने। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। ओम यानि कानि च पापानि यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि।
एकपल्ट घुम्यो भने तिनपल्ट हो।
उखुरी अलिअलि यस्तो चलाउनुहोस् है, भर्ख नपार्नु है। सौभाग्य लक्ष्मीनारायण खैको सङ्कल्प गर्नु।
सिद्धि हातको त।
तपाईँ घुम्नुहुन्छ भने तपाईँले सङ्कल्प गर्नुहोस्, हातमा लिएर पूजा गर्नु दिनु, सङ्कल्प गर्नु।
भजन त छपट भइसक्यो।
तिनपल्ट भयो हुन्छ है बाबु। ल पूजा गर्नु, ल बस्नुहोस् यहाँ पूजा गर्नु। सौभाग्य ल पूजा गर्नुहोस् नजिकले सबैले गर्नुहोस् है। ओम पूर्णार्थं देव कार्य सिद्ध पूजा गर्नुहोस्। हरिओम अद्य पूर्व हरिओम तथा पूर्व सङ्कल्प उच्चारण हेतु वर्षवितामह हरिबहादुर कर्ताय हुमकुमारी देवी कर्ताय सपत्नी सपुत्रादि सपौत्रादि सपपत्रादि। अद्य पूर्णबहादुर पितामह सपत्नी सहित हरिकुमार नाम मातामही हर्क नाम मातामही हर्कबहादुर प्रपितामह सपत्नी सहिताय। अद्य दण्ड वृद्ध पितामह सपत्नी सहिताय। लोवासेर वृद्ध पिता शुक्रबार अष्टम्याम तिथौ आदौ दीपकलश गणेश पूजन पूर्वं च ठाकुर देवता पूजन पूर्वं च लक्षलक्ष्मी पूजन पूर्वं महाभक्त पूजन पूर्वं च एतद् कर्मैक पूजन पूर्वं च नवग्रह देवता भगवती कापको बाल्दिनु, भगवती बाल्दिनु।
छोरे त खाम दाइ कता बाखा।
हरि भाइ बुढीमा ननाच्ने रे। दाजु हजुर नाच्नु न।
म दोहोरीमा रातोरी गाइदिन्छु।
होइन एउटा नाच्नु के मेमोरी हुन्छ। यस्तो यस्तो नाच्नु।
नाच्नु ल।
नाच्नु न। नाच्नु नाच्नु। त्यही नाच्नु के त्यही।
मन्त्राण सबला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिना शत्रु मन्त्राण मुदयस्तव। यति उ गर्नुहोस् तपाईँहरू सबैले यो बल। देवाय गोब्रह्मणाय जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः। ओम जीवन शिवायुधं तन्नो सुत्राय मन्त्राण सबला सन्तु पूर्ण सन्तु मनोरथा प्राणम शान्ति अरिष्ट शान्ति भवन्तु। नवधुबली राजा दानवेन्द्रो महाबल तं प्रतिगृह्णामि रक्षेमा चलमा चल। निकाल्नु दियो ल हुन्छ त उतै
देव हामी कसो
सुपारी राख्नुहोस् है। देवाय गोब्रह्मणाय जगदीशाय कृष्णाय कृष्णाय गोविन्दाय नमो नमः। दानवेन्द्रो महाबल प्रतिगृह्णामि रक्षेमा चलमा
दुई बुढी एक बुढी
थोरै यता हुन्छ।
चल।
फाल्दै त त्यो माइलाले फालेको उताको
त्यो फुकाएको सुपारी राख्नु है।
त्यता राखिदियो त।
ल
कुल्चियो के
उता मर्मतबाट ओम नमो एउटा नमो ब्रह्मण्यदेवाय गोब्रह्मणाय जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः।
कुल्चिएन, कुल्चिन्छ नि
देवी चामुण्डे जय भूत त्यारिणी। ल हम धाव भाँच्यो त। ब्रह्मण्यदेवाय गोब्रह्मणाय जगदीशाय कृष्णाय गोविन्द। नुन छैन त्यो बायाँ हातमा महिलाले भन्नु। राम्रो सुपारी राख्नुहोस् है। ढुकुर त्यहाँ राख्नु होला।
हामीलाई लगाइदिनु।
कुन चाहिँ बुझेन होला त्यहाँ हामीले
बहुमूल्य छ बुझाउने नि।
ओम देवनस्त्राय चामुण्डी जय भन्छ तिहारिणी। येन वधुबली राजा दानवेन्द्र महाबल तेन तं प्रतिगृह्णामि रक्षमा चलमा चल तिहारिणी। जय सर्वगति देवी नारायणी पवित्र। येन वधुबली राजा दानवेन्द्र महाबल तेन तं प्रतिगृह्णामि रक्षमा चलमा चल। जय कृष्णाय गोविन्दाय नमो नमः। श्रीमानको राखिदिनु त्यो काट्दैन। येन वधुबली राजा दानवेन्द्र महाबल तेन तं प्रतिगृह्णामि रक्षमा चल। फेरि फेरि नानी निकाल नानी।
ओ हिरो।
ओम नमो ब्रह्मणे शिवाय। हुन्छ नानी, बोल्नु। जय देवी चामुण्डे जय भन्छ तिहारिणी। जय सर्वगति देवी नारायणी सबैले लगाइसकेर एकैछिन। येन वधुबली राजा दानवेन्द्र महाबल तेन तं प्रतिगृह्णामि रक्षमा चलमा चल। येन वधुबली राजा दानवेन्द्र महाबल तेन तं सुपारी राख्नु।
गीत गरौँ न।
त्यो सबैले त्यहाँ यसो उ गर्नुहोस् त, कर्ता जतिले पहिला, अनि त्यो पवित्र खोल्नु होला।
के गर्ने बुवा?
ल
यहाँ धागो बाँध्नु।
नमो ब्रह्मण देवाय अघोर ब्रह्मणाय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ल आउनु तपाईँ।
यहाँ बाँधिदिनु नि बाबुलाई।
ओम देवनास्त्राय फलं मन्त्राण सफला सन्तु पूर्ण सन्तु मनोरथा सन्तु। फेरि पढाइ ज्ञानी हो है। राजा दानवेन्द्र महाबल तेन तं प्रतिगृह्णामि रक्षमा चलमा चल। आवाहनं न जानामि जान्यपि विसर्जनं पूजा चैव न जानामि क्षमदं जगदीश्वर। नमस्कार गर्नुहोस् छिर्नु आएर।
चिया।
फेरि पढाइ त्यो पवित्र छोड्नुहोस्। कुल देवता पितृ देवता सबै अब पञ्चमी बढाइदिनुहोस्।
ए घरको कान्छो छोरो माता भोरले टारको ठिटो हाँस्ने बोल्ने गाउनु परे, बोल्दिन न मिठो ज्यान पातालो म कालो,
कसले पत्याउँछ
ए नभौ तर तर हाम्रो पनिको छ र।
ए नभौ तर
ए घरदेखि यहाँसम्म धाइ धाइ बाटो आउँदा खुसी हुन्थे दिदी तिम्रो आशीर्वाद पाउँदा, कहिले नि नटोलाए भाइ भनी बोलाए, कहिले नि नटोलाए।
पानी छ, पानी।
ए आए म त भाइलाई भनी घरको ढोका थुनेर भाइ बोलेको सुनेर।
आया नि थुनेर भाइ बोलेको सुनेर।
त्योभन्दा ठुलो तिमीलाई आइदेऊ न, कसरी झिकेर हेरेकी छैन।
यसले अरू अब भन्दैन थियो, हजुरबा भएको भनेको।
कति राम्रो नाच रहेछ, कस्तो साह्रै भाँच्ने, कति राम्रो नाच रहेछ, कति साह्रै भाँच्ने, यति राम्रो नाच तिमीले अहिलेसम्म साँच्ने, भाइ भनेर बोलाए त्यसरी टोलाए, भाइ भनेर बोलाए।
धेरै 3-4 वर्ष हरायो भाइ बहिनी करायो, धेरै वर्ष हरायो भाइ बहिनी करायो।
भन्दै ए भजन कीर्तन गाउने भन्दा बारी नि आइदिनु, भजन कीर्तन गाउने भन्दा बारी नि आइदिनु, नाच्ने बहिनी साह्रै राम्रो नाच्यौ गीत नि गाइदिनु, नटोलाए बोलाए माया बैगुनीलाई नटोलाए बोलाए।
ए चर्न जहाँ गए पनि आफ्नै गाउँमा आछु, पिर्न गर दिदी तिमीले, अब तिम्रै भाछु, बोलाउली कि टोलाउली झम्के भेटा हुँदा बोलाउली कि टोलाउली।
यत्रो नाच्ने यस्तो नाच्न लाग्यो ल, एकछिन नाचेर आयो के नाच्ने।
आफ्नै सीता खोज्दा
मैले
ए।
म जान्छु नि एकछिन त।
आज त नानी र निलालाई ननचै हुन्छ।
ए सीता माता, ए हामीलाई साह्रै चिन्ता, अब कसैलाई हेरी सन्देश साथी
होइन, भएछ भान्जी, राम्रो छ, राम्रो छ।
भनेर क्या।
ऊबाट दाहिने बाहिर एउटा बायाँबाट घुमाइदिनु, त्यसै राम्रो हुन्छ।